भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। र आज हामीले अघिल्लो क्लासमा के पढाएको थियो भाइ बहिनीहरू भने the historical objects of our community, अर्थात् हाम्रो समुदायको ऐतिहासिक वस्तुहरूको बारेमा पढाएको थियौँ। अब आज हामीले के पढ्छौँ भाइ बहिनीहरू भने historical personalities of our community, अर्थात् नेपालीमा बुझ्दाखेरि कसरी बुझ्ने भन्दाखेरि हेर्नुहोस् त, यस चिज येलो वान हिस्ट्रिकल भनेको के हो हेर्नुहोस् त। हिस्ट्रिकल भनेको ऐतिहासिकको त थाहा छ हामीलाई, नेपालीमा कन्भर्ट गरेर हेरौँ, ऐतिहासिक हो। त्यस्तै पर्सनालिटिज भनेको थाहा छ, व्यक्तित्व, व्यक्तित्वहरू, पर्सनालिटिज भनेको व्यक्तित्वहरू है। अनि अफ our community भनेको हाम्रो समुदाय है। ल ठिक छ, हाम्रो समुदायको ऐतिहासिक व्यक्तित्वहरूको बारेमा आज हामी यो क्लासमा अध्ययन गर्छौँ भाइ बहिनीहरू है। ल सुरु गरौँ है त। के रहेछ त हाम्रो समाजको ऐतिहासिक व्यक्तित्व को को हुन् भन्ने कुरा चाहिँ यहाँ दिएको छ। अब यहाँ चाहिँ एउटा स्टोरी जस्तो तरिकाले एउटा कुनै समुदायको दिएको इक्जाम्पल दिएको छ, हेरौँ है त। Our social studies teacher gave us a project work. It was to find out the historical personalities of our community हो। हाम्रो अब जस्तै पाठमा विद्यार्थीहरू छन्, विद्यार्थीहरूले भन्दैछन् हामीलाई सामाजिक पढाउने शिक्षकले हामीलाई ऐतिहासिक व्यक्तित्वहरूको बारेमा खोजेर लिएर आउनको लागि हामीलाई होमवर्क दिनुभयो हो, गृह कार्य दिनुभएको थियो। And then prepare a short report on them, and then prepare a short report, अनि त्यसपछि त्यसमा एउटा सर्ट रिपोर्ट बनाउन भन्नुभएको थियो। In order to complete her work, Pushpa, a student of grade 5, visited different places. Her aim was to find out the historical personalities of that places. यसको जिम्मा कसले लियो भन्दा पुष्पाले लिइन् र स्टुडेन्ट अफ ग्रेड 5, तपाईँहरू जस्तो कक्षा 5मा पढ्ने हो, कक्षा 5मा पढ्ने, उनले विभिन्न ठाउँहरू गएर त्यहाँको विशेष व्यक्तित्व अर्थात् ऐतिहासिक व्यक्तित्वहरूको बारेमा अध्ययन गर्यो। अब ऐतिहासिक व्यक्तित्वहरू भनेको के हो भाइ बहिनीहरूलाई एउटा बुझ्नु पर्यो। ऐतिहासिक व्यक्तित्व भनेको यस्तो व्यक्तिहरू हुन् जसले इतिहासमा नाम लेख्न सफल भए। इतिहासमा नाम लेख्न त्यो सफल हुन्छ जसले इतिहासमा राम्रो काम गर्यो, जसले पहिला राम्रो काम गर्यो, जसले जो नामले अहिले पनि अमर छ, अहिले पनि दिन्छ, उसलाई ऐतिहासिक व्यक्तित्व भन्छ। जस्तै ऐतिहासिक व्यक्तित्व को को हुन सक्छन् भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा अमरसिंह थापा, पृथ्वीनारायण शाह भयो होइन, त्यस्तै अब अरू को को हुन सक्छन्, गौतम बुद्ध हुनुभयो। त्यस्तै गरी जो व्यक्तिहरूले इतिहासमा नाम लेख्न सफल भयो, जो व्यक्तिलाई हामीले अहिले पनि सम्झन्छौँ, तिनीहरू ऐतिहासिक व्यक्ति भयो। जसलाई अहिले पनि सम्झिन्छौँ तर उहाँहरू अहिले हुनुहुन्न, उहाँहरू स्वर्गवास भइसक्यो उहाँहरूको, उहाँ अहिले बितिसक्नु भएको छ, तैपनि हामीले उहाँलाई सम्झिन्छौँ, उहाँहरू ऐतिहासिक व्यक्ति। She found some of them and prepare her report about them in the following ways हो। She found some of them and prepare her report about them in the following ways. Historical personalities of our community हो, हाम्रो समुदायको ऐतिहासिक व्यक्तित्वहरू। एक नम्बरमा, in our village there was a woman called Maiya Devi Chhetri. एकजना मैया देवी छेत्री हुनुहुँरहेछ ऐतिहासिक व्यक्तित्व। She died 20 years ago, 20 वर्ष अगाडि उहाँको मृत्यु भएर रहेछ। She had personally invested her saving to repair the roof of the temple in the village हो। This information is inscribed on the stone fixed on the wall of the temple. जस्तै मैया देवीले छेत्रीले आफ्नो गोजीबाट हो, आफ्नो सेभिङ, आफ्नो बचतबाट टेम्पलको मन्दिरको छानो रुफलाई चाहिँ बनाउनको लागि सहयोग गर्नुभएछ। अनि यो this information is inscribed on the stone fixed on the wall भनेको छ। अब यो कुरा कसरी थाहा भयो भन्दा मन्दिरको साइडमा हो, यो मन्दिर हो भने मन्दिरको साइडमा एउटा ढुङ्गा राखिदिएको रहेछ र ढुङ्गामा चाहिँ इन्सक्राइब्ड गरिएको रहेछ। के इन्सक्राइब गरिएको रहेछ, कसले बनाएको, कसरी बनाएको भन्ने कुरा चाहिँ इन्सक्राइब गरिएको रहेछ हो। अब हेर्नुहोस् त, the people of the village remember her even today. त्यसैले यो ढुङ्गामा लेखिएको कारणले गर्दाखेरि अझै पनि त्यो गाउँमा उनलाई सम्झिरहन्छन्, त्यो गाउँघरमा टोलमा सम्झिन्छन् उनलाई, किनकि उनले त्यो त्यति राम्रो काम गरेर आफ्नो गोजीबाट निकालेर समाजको निमित्त, मन्दिरको निमित्त, ऐतिहासिक यो इमारत मन्दिरको निमित्त उनले आफ्नो गोजीबाट पैसा निकालिन्, आफ्नो निस्वार्थ भावना देखाइन्। Jagman Gurung is an exemplary person हो। अब एक्जाम्पलरी पर्सनलाई नेपालीमा हामीले के भन्छ भन्दाखेरि एकदम प्रेरणादायी, के प्रेरणादायी, अरूले पनि सिक्न सक्ने त्यस्तो खालका, अरूले उनीबाट सिक्नु पनि धेरै कुरा छन्, त्यही भएर उनलाई एक्जाम्पलरी भनियो होइन। एउटा एक्जाम्पलरी भनेको एउटा प्रेरणादायी हो, प्रेरणाको स्रोत। Jagman Gurung is exemplary person in our village. He helps all needy people. He actively participated in the people's movement of 2063 BS. अब उस Jagman Gurung helps needy people, आवश्यक पिपल, गरिब दिन दुखीहरूलाई उनले सहयोग गर्छन्।
र उनले 2063 सालको जनआन्दोलनमा, पिपल्स मुभमेन्ट भनेको जनआन्दोलनमा ठुलो भूमिका खेलेका थिए। होइन, 2063को लोकतान्त्रिक आन्दोलन, पिपल्स मुभमेन्ट भनेको लोकतान्त्रिक आन्दोलन भन्छ है, लोकतान्त्रिक आन्दोलन, जनआन्दोलन भन्दा नि हुन्छ। It established लोकतन्त्र in our country. लोकतन्त्र भनेको के थाहा छ? लोकतन्त्र भनेको डेमोक्रेसी भाइ बहिनीहरू। यसमा के हुन्छ? जनताबाट नै नेताहरू छानिने हो, जनताबाट नै नेताहरू छानिने गर्छ, लिडर्सहरू छानिने गर्छ हो, यसमा राजा हुँदैनन्। Although he lost his eyesight by injuries during the movement, is happy at the arrival of लोकतन्त्र in the country. र यस क्रममा, यो मुभमेन्ट क्रममा, आन्दोलन क्रममा उहाँले, जगमान गुरुङले आफ्नो आँखा गुमाउनु भयो, तर अझै पनि उहाँ ह्याप्पी हुनुहुन्छ किनकि देशमा लोकतन्त्र त आयो, होइन। 3 नम्बरमा, there is statue on the ground of our school. It is statue of Ahmad Hasan who donated his land for the construction of the school building. Our school was founded by him. ल, अब there is statue, अब स्कुलको बिचमा एउटा स्ट्याचु अर्थात् मन्दिर रहेछ, सरी मन्दिर है, मूर्ति रहेछ। स्कुलको बिचमा एउटा मूर्ति रहेछ। कसको मूर्ति रहेछ? अहमद हसनको। अहमद हसन को रहेछन् भन्दा who donated his land for the construction school. जुन यो ल्यान्डमा, जुन त्यो ग्राउन्डमा स्कुल बनाइयो, त्यो ल्यान्ड कसले प्रोभाइड गरेको रहेछ त भन्दा अहमद हसनले हो। र he founded, र स्कुल कसले बनाएको रहेछ, कसले बनाएको रहेछ, कसले फाउन्डर को रहेछ भन्दा, फाउन्डर भनेको कसले स्थापना गर्यो होइन, त्यो स्कुल स्थापना कसले गर्यो भन्दाखेरि हाम्रो यो अर्को कसले, अहमद हसनले हो। यसरी चाहिँ जो जो व्यक्तिहरूले अहिले छैनन् तर उनीहरू इतिहासमा राम्रो काम गरे या जसले समाजसेवा गरे, जसले चाहिँ आफ्नो निस्वार्थ भावना देखाए, उनीहरूको नाम अमर हुन्छ र उनीहरू ऐतिहासिक व्यक्तित्व कहलिन्छन्, जो मान्छे निस्वार्थ भावनाले काम गर्छ। अब एक्टिभिटिज हेरौँ हो। प्रश्न नम्बर 1, maybe there are some historical personalities in our community. Maybe there are some historical personalities in our community. Find out about them and do work like the one done by Pushpa in the lesson. अब maybe there are some historical personalities भनेको ऐतिहासिक व्यक्ति तपाईँहरूको घर नजिक पनि कोही होला होइन, जसको मन्दिरमा नाम लेख्या होला, कसैले मन्दिरमा केही दान गरे होला, कसैले केही राम्रो काम गरे होला, कसैले पार्कमा केही बनाएको होला, कुर्सी सुर्सी बनाइदिएको होला, कसैले प्रतीक्षालयमा सहयोग गरे होला, उनीहरू ऐतिहासिक व्यक्ति हुन् होइन। त्यस्तै उहाँहरूको बारेमा लेख्नुहोस्, उहाँले के काम गर्नुभयो त्यो बारेमा लेख्नु अरे है। ल, तपाईँले आमा बुवालाई सोध्नु है। त्यस्तै अब अर्को, what kind of people are given the status of historical personalities. हेर्नु त, पहिलो कुरा the point number 1 लेख्नु, the person who work selflessly हो। सेल्फलेसली भनेको निस्वार्थ भावनाले है। The person who works selflessly, तपाईँलाई भने सेल्फलेसली लेख्नु है, selflessly, the person who work selflessly. अर्को, the person who spends his money and effort in the well-being of people हो, who spends his money and well-being for the well-being of people हो, other people हो, अरू मान्छेहरूको लागि सहयोग गर्ने, आफ्नो पैसा आफ्नो कामहरू अरू मान्छेहरूको निमित्त आफूलाई सुम्पिन्छ भने ऊ मान्छेहरू के हुन्, त्यस्ता मान्छेहरू के हुन् भन्दाखेरि ऐतिहासिक व्यक्तित्व बन्न सक्छन् हो। ल 3, why are Maiya, Jagman and Ahmad called the historical personalities? Maiya, Jagman र अहमद किन हिस्ट्रिकल पर्सनालिटी? किनकि मैयाले के गरिन् भन्दा आफ्नो सेभिङ्सबाट मन्दिरको रूप बनाइन्, टेम्पलको रूप बनाइन्। जगमनले के गरे? जगमनले 2063को मुभमेन्टमा आफ्नो आँखा गुमाएर भए पनि देशमा लोकतन्त्र ल्याउन सहयोग गरे। त्यस्तै अहमदले के गरे? स्कुल बनाउनको लागि आफ्नो जग्गा दिए, आफ्नो ल्यान्ड दिए हो। That is why they are called, as they work selflessly, they are called historical personalities. They become historical personalities. अब हेर्नुहोस्, do you also want to be a historical personality? What kind of work do you think you need to do to become one? तपाईँलाई ऐतिहासिक व्यक्ति यो मैया, जगमान, अहमद जस्तो बन्न मन छ ताकि तपाईँ मरेपछि पनि मान्छेले चिनुन्, तपाईँको नाम अमर रहोस्, मन छ त? अफकोर्स सबैलाई मन हुन्छ। Yes, I want to be a historical personality भनेर लेख्नु पर्यो। अनि what kind of work do you think you need to do to become one? अब यसको लागि के गर्नु पर्यो भन्दा I will work for the wellbeing of society, एक नम्बर हो। अर्को नम्बर के हुन्छ भन्दा I will help the needy people, 2 number. 3 number के हुन्छ? I will help to build temple in the locality हो। यसरी यसरी गर्न सकिन्छ, टेम्पल, स्कुल होइन, हेल्थ हस्पिटल्सहरू, त्यस्तै कुरा। Who help to construct The school building. Make inquiries to find who help to construct school building. यदि तपाईँ सामुदायिक स्कुलमा हुनुहुन्छ भने त्यहाँका मान्छेहरूले सेयरहरू आफ्नो आफ्नो त्यहाँ सहयोग गरेर त्यहाँ चाहिँ पाटी पौवा बनाइदिएको होला, होइन, सानो रुखहरू बनाइदिएको होला, प्लान्टेसन्स कार्यक्रमहरू गरेको होला, रुख रोपिदिया होला, या कुनै तपाईँको टोइलेट्सहरू भयो, यो टोइलेटहरू बनाइदिन्छन् कोही मान्छेहरूले। त्यस्तो कोही छ जसले स्कुललाई सहयोग गरेको छ, आफ्नो आफ्नो चाहिँ आफूले आफ्नो सहयोग गरेको छ पैसा दिएर स्कुलको लागि उन्नतिको निम्ति भने त्यस्तो मान्छेहरूको चाहिँ नाम चाहिँ लिनु पऱ्यो। तपाईँले को कोले हेल्प गर्यो भनेर तपाईँले पत्ता लगाउनु पऱ्यो। प्रश्न नम्बर 6 मा हेर्नुहोस् त, make a table like the one below and write the name of the personalities and the contribution they made for the country. अब names of the personalities and contribution they made for the country. अब यहाँ के लेख्नु पऱ्यो, जस्तै अब तपाईँले यहाँ के के लेख्न सक्नुहुन्छ, जस्तै यहाँ के लेख्न सक्नुहुन्छ तपाईँले नेम अफ the पर्सनालिटिजको नाममा लेख्न सक्नुहुन्छ, जस्तै यहाँ लखन थापा, होइन, लखन थापा हो। लखन थापा कन्ट्रिब्युसन के हो त? He fought for the freedom in the country from the autocratic rule. He is the martyr. ऊ शहीद हुन्, लखन थापा शहीद हुन् हो। त्यस्तै अर्को कुरा के हुनसक्छ, अर्को यहाँ को लेख्न सक्नुहुन्छ तपाईँले भन्दा अर्को महावीर पुन। महावीर पुन उहाँले के हुन्छ नेसनल इनोभेसन सेन्टर भनेर चाहिँ तपाईँको काठमाडौँमा हुनुहुन्छ, उहाँ बस्नुहुन्छ। उहाँले नेपालको साइन्सको विज्ञानको उन्नतिको लागि उहाँले आफ्नो निस्वार्थ आफ्नो गोजीबाट पैसा निकालेर सबै कुराहरू सबै सम्पत्ति धेरै सब आफ्नो गोजीबाट निकालेर पैसाहरू आफ्नो यो देशको निमित्त चाहिँ लगाउनु भएको छ। उहाँ पनि एउटा ठुलो पर्सनालिटी हो। तपाईँले खोज्नु महावीर पुन भनेको को हो एकचोटि है त। त्यस्तै तपाईँले यसरी चाहिँ लेख्दै लेख्दै जानु पऱ्यो है, ठिक छ। जस्तै अब तपाईँले अर्को को हुनसक्छ तपाईँले भन्दाखेरि चाहिँ जस्तै अर्को हुन्छ अनुराधा कोइराला। अनुराधा कोइराला कस्तो राम्रो हुनुहुन्छ उहाँ, उहाँहरूको बारेमा बुझ्नु भएको छ नि त। उहाँको हो त फाउन्डर अफ माइती नेपाल। उहाँले चाहिँ नेपालबाट बेचबिखन भएका, इन्डिया गएर बेचबिखन भएका चेलीबेटी, गर्ल ट्राफिकिङ भएका चेलीबेटीहरूलाई बचाउने काम गर्नुभएको छ। उहाँले आफूले आफ्नो रेखदेखमा राख्नु भएको पनि छ कतिलाई। भनेपछि उहाँहरू चाहिँ ऐतिहासिक पर्सनालिटीमा पर्नुहुन्छ है, नो डाउट, ठिक छ। अब त्यस्तै गरी भाइ बहिनी अब हामीले अर्को च्याप्टरमा एन्सियन्ट नेपाल भनेर पढ्छौँ। आजको लागि चाहिँ बिदा माग्छु भाइ बहिनीहरू। हामी पनि ऐतिहासिक व्यक्तित्व बन्नु छ भने निस्वार्थ भावनाले काम गर्नुपर्छ। आफ्नो मनी इफोर्ट कहिलेकाहीँ समाजको निमित्त पनि आफूले खर्चिनुपर्छ निस्वार्थ भावनाले। त्यस्तै गरी राम्रो काम गर्नुपर्छ, अरूको राम्रो होस्, कन्ट्रिब्युट होस् देशको निमित्त, ती कामहरू गर्नुपर्छ भाइ बहिनीहरू। अहिलेको लागि बिदा माग्छु, बाई बाई।